आउनुहोस् सुन्ता।
सेवा।
यतिसम्म त गर्नु हुँदैन।
धुम्मा चले। ए गुन्यु चोला भनेर बिहेमा बोलाएछन्।
तर कसरी?
सुजन मेरो किन नटासेको तिमी मसँग? सानो सिटी सलाम, सिटी सलाम। माइजू नै, माइजूले आफ्नै हातदेखि। हेलो एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा अझै फेरि पनि आइसकेको हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। कहाँबाट त? झापाबाट साथीहरू। सो हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा नै छ हामी कहाँ छौँ, के गर्दैछौँ र कोसँग छौँ भनेर। सो हामी चाहिँ यता विशेष कार्य छ, त्यसको लागि चाहिँ हामी आएको होइन। मेरो साथी सुजा, हजुरहरूले मेरो भ्लग हेरिराख्नुहुन्छ भनेदेखि उसलाई चिन्नुहुन्छ होइन। काठमाडौँमा चाहिँ उसँग विशेष हामी भेट भइरहन्छ, हामी उसकोमा बसिरहेको हुन्छौँ होइन। हप्ता दिन महिना दिन बसिरहेको हुन्छौँ। हामी काठमाडौँ जाँदाखेरि बस्ने भनेको उसैकोमा बस्ने हो होइन। अनि त्यो मात्रै नभएर चाहिँ अब ऊ हरेक मेरो स्पेसल इभेन्टहरूमा, जस्तै मेरो नानी जन्मिँदा होस् या नानीको पासीमा होस् या नानीको बर्थडेमा, हरेक स्पेसल डेहरूमा चाहिँ ऊ जहिले पनि आइरहेको हुन्छ होइन। अनि उसको चाहिँ आज छोरीको गुन्यु चोला छ, भतिज्नी छोरी भनौँ न होइन। भतिज्नी छोरी भने पनि अब एउटै घरमा भनेपछि उसको भतिज्नी छोरी, छोरी नै हो नि त होइन। हाम्रो राईहरूको चाहिँ नि साथीहरू, अब म राई भइसँग चाहिँ ल से हाई।
हेलो।
तिमीहरू गुन्यु चोला गर्छ कि गर्दैन?
हाम्रो त गर्दैनौँ।
गर्दैन? लिम्बूहरूको?
यादै छैन।
ए हो र?
गएकै छुइनँ म त, आज फर्स्ट टाइम एकछिन।
ए हो र? तर हाम्रो चाहिँ राईहरूको चाहिँ अब अरू संस्कारको चाहिँ मलाई त्यस्तो थाहा छैन कि साथीहरू। हाम्रो राईहरूको अब गुन्यु चोला चाहिँ सुरुमा अब गुन्यु चोला गरेको छैन भने त्यो बिहेको बेला पनि गुन्यु चोलाको भाग भन्ने त्यस्तो हुन्छ क्या। अनि जे होस् गुन्यु चोला चाहिँ गर्नुपर्छ भन्ने हुन्छ क्या। हाम्रो पनि गुन्यु चोला कस्तो ठुलो गुन्यु चोला भएको थियो, कस्तो रमाइलो भएको थियो टार बारीमा त्यो ठुलो। मलाई अलिअलि याद छ, हामी त सानै थियौँ। अनि साथीहरू, जे होस् राई संस्कारमा गुन्यु चोला चाहिँ गर्नैपर्छ छोरीहरूको भन्ने चाहिँ हुन्छ होइन। अब मैले जाने अनुसार चाहिँ अब राईहरूको पनि अब कतिजना कति राईहरूको हाम्रो फरक फरक संस्कार हुन्छ, अब सबैजनाको एउटै नहुन पनि सक्छ साथीहरू होइन। अनि हामी चाहिँ अब यहाँ बिर्तामोडमा छौँ। अनि यहाँदेखि चाहिँ हामी जानुपर्ने अझै उता पूर्व बोर्डरै छेउमा हो। अनि बोर्डरै छेउमा अनि एकदम परै छ। अनि सुजाको घर चाहिँ हामी गएको छैन है, सुजाको ससुराल घर भनौँ न होइन, हामी गएको छैनौँ। अनि फर्स्ट टाइम हामी जाँदैछौँ। अनि let's see guys, stay tune के कस्तो हुन्छ। अनि आज चाहिँ अब मेकअपहरू गर्ने होइन, टक्क साडीहरू लाएर टक्क दामी ब्युटिफुल भएर जाने। अनि जसको लागि चाहिँ अब बिहान उठेर चिया सिया खाएर अनि नानीलाई खानाहरू खुवाएर चाहिँ अब रेडी भइसक्यो। ओइ हिँडेको तपाईँहरू?
होइन, मान्छेको एउटा काममा जानु।
ए हो, ल जान, गुड मर्निङ। ए यही जुत्ता लाउने तिमी? राम राम। हिजो त यस्तो बिजोगले आइयो साथीहरू, हिजोको भ्लग हेर्नुभयो कि भएन? हिजो त हाम्रो त एकदम नाजुक अवस्था, त्यस्तो त जिन्दगीमा कहिल्यै पनि त्यस्ता क्षणहरू चाहिँ आएको थिएन, क्षणहरू चाहिँ आएको थिएन।
फेरि नहुने कुरा नभइराख है, फेरि नहुने कुरा नभइराख है। म त त्यो कुरा गर्नु मात्रै रिस उठ्छ फेरि, म त त्यो कुरा गर्नु मात्रै रिस उठ्छ फेरि।
सरी सरी, गलती हो गई, गलती हो गई सेठ जी।
अब दोहोऱ्याउँदिनँ नि त। ए साँच्ची आज त आऊ, आशाको अगाडि आऊ न, यो त पैसा पर्दैन त।
अँ हुन्छ, गर्दिनँ आशा।
यही देख्नुको लागि थियो रहेछ जाउँ।
आज कुन डे अरे?
यही देखिलाई बुढो पठाएको थिएँ।
यही मेरो नि बुढा आउँछ एकछिन।
होइन कि अरू डेहरूमा त पैसा पर्छ, योमा त अब फ्री हो नि त होइन।
यो फ्री हो।
म चाहिँ यो दिइहाल्छु ल। यहाँ कमेन्ट आएको थियो क्या, सबै छोरा मान्छेले नै गर्नुपर्छ, छोरा मान्छेले नै रोज दिनुपर्छ, छोरा मान्छेले नै टेडी सेडी के के दिनुपर्छ, चक्लेट दिनुपर्छ भन्ने होइन नि त। छोरीहरूले पनि तपाईँहरूले दिँदा पनि हुन्छ त।
लु मिलेर दिउँ आज दुईजनाले, आज दुईजना मिलेर दिउँ।
मलाई साह्रै रिस उठ्यो भन्नुभएको छ, म दिइहाल्छु लु। दुईजनाले चाहिँ किन दिनु? आफ्नो बुढालाई दिने किन तिमी चम्किन्छौ?
ए ए
दिने किन तिमी चम्किन्छौ?
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
होइन, अब
ऊ उहाँ पुकु पनि उयो पुकु पनि
दिदी बहिनी मिल्छौ कि यस्तो कुरामा भनेको नि।
ल यो कुरा मिल्दैनौँ हामी, यो कुरा मिल्दैन।
यो कुरामा त लजाइँदैन, यो कुरामा चाहिँ
बरु यो कुरा मिल्छौँ हामी, के पो टेडी रेतिर मिल्थ्यौँ होइन,
अँ मिल्थेँ म। लु लु
खोइ दिएनौ त मिलेर।
सबैले दिनुहुन्थ्यो भनेर मिल्न आँटेको थियौँ नि।
ओइ पुकु हाई भन, हाई।
हाई ल
ओइ पुकुको सिटी सलाम देखेर आशा
म त झनै ढले पुरै गर्ने क्या म जेसुकै खै कति छ।
सिटी सलाम साने। अब यहाँ त गयो खुट्टा हल्लाउँदैछ ऊ सिटी सलाम।
मेरी छोरी पनि ओइ कति राम्रो फुल रहेछ है। मलाई यहाँ आमामामामामा गाइस कत्रो फुल हौ। ए राम, ओइ त्यो मेरो अनुहार सबैभन्दा ठुलो लाग्थ्यो, यो यसको अगाडि मेरो अनुहार त हिद्रो पो भइगयो। ओ my God, ल दामी। ओइ आशा लु रेडी हौँ, रेडी भएर यहीँ टिकटक बनाउनु पर्छ एउटा। ल आजकल म पनि आशाहरूको सङ्गतले गर्दाखेरि टिकटक बनाउनु खुब रुचि राख्छु है। ले, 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 ए। हँ? के भन्दैछ तिमी चाहिँ त्यहाँ गर उयो नगर न। के अरे?
कति राम्रो देखेको भनेको।
म फेरि त्यो पर बोलेको सानोलाई पनि सट्ट अगाडि जुम तानेर ठुलो ठुलो बनाउने मेरो एडिट फेरि लेभल छ नि फेरि बुढा, तिमी धेरै नचम्क नि। ल गाइस यस्तै हो, अब चाहिँ हामी रेडी हुन्छौँ है त। अनि आज जाने गुन्यु चोलामा। अनि हजुरहरूलाई पनि कतिजनालाई कस्तो हुन्छ गुन्यु चोला कस्तो त जरुर म हजुरहरूसँग सेयर गर्छु है त। Stay tune. लु है साथीहरू, हामी त अब यसो खेतीपातीतिर पो लाग्यौँ त, यसो हिल लाउनु लिपपोत गर्नतिर पो लाग्यो है साथीहरू।
तिर लाग्यौँ।
मेकअप गर्दैछौँ, आशाले मलाई मेकअप गर्दैछ। हामी आज एकदम सिम्पल, हाम्रो साडी पनि एकदम सिम्पल छ, अनि सिम्पल तर राम्रो छ।
सिम्पल।
अनि साडी लाउन आउँछ भने तिमीलाई
ल मलाई त पर्फेक्ट त आउँदैन है,
जस्तो भए नि आउनु पर्ने। यहाँ पुकुको हेर्नु साथीहरू, यहाँ अब के चाहिँ छ यो पुकु?
मत छ उसको त्यो धन्न धोएछु।
आम्मामामामामा। सानो। साथीहरू मेकअप चाहिँ भइसक्यो, एकदम सिम्पल मेकअप गरेको हामी दिदीबहिनीले। अनि साथी आज चाहिँ हामी दिदीबहिनी सेम सेम खालको साडी लगाएर जाँदैछौँ।
साडी लगाएर जाने हो।
अनि मेरो चाहिँ यो मेरो भाउजूले दिनुभएको साडी जुन चाहिँ मैले मेरो उसमा दहीचुरामा दिनुभएको थियो, यो लगाएकै थिइनँ, मैले अस्ति पनि देखाएको थिएँ।
मैले लगाइहाल्छु।
यसमा चाहिँ मलाई यो बनारसे के अरे यो पिङ्क र व्हाइटको कम्बिनेसन कस्तो राम्रो लाग्छ मलाई। यो आजभन्दा कति वर्ष अगाडिको हो, यो त एक वर्ष डेढ वर्षै भइसक्यो होला, एक वर्ष अगाडिको। अनि गाइस यसको सबैभन्दा मन परेको चाहिँ मलाई चोलो, यस खालको चोला चाहिँ एकदमै मनपर्छ कि साथी। तर यो साडीको चोलोको टुक्रा चाहिँ थोरै हुन्छ नि त, 1 मिटर पनि पुग नपुग हुन्छ। अनि हाफ बाहुला क्या, यस्तो हाफ बाहुला मलाई चाहिँ फुल यहीँसम्मको लाउनु मनपर्छ होइन। यहीँसम्मको लगायो भने चुराहरू पनि केही पनि लाउनु पर्दैन, किनभनेदेखि स्पेसली नानीसँग चाहिँ चुराहरू लाउनु यताउति झ्याउ हुन्छ नि त। अनि यो फुल बाहुला भयो भनेदेखि चाहिँ यहाँसम्म भयो भने त कस्तो राम्रो देख्छ, स्ट्यान्डर्ड पनि देख्छ, मलाई यस्तो मनपर्छ कि। तर चोलाको कपडा नपुगेर यतिको हुन्छ होइन। अब let's see कस्तो हुन्छ के हुन्छ। यो पनि हतार हतारमा सिलाएको साडी। अनि आशाको पनि सेम सेम, हामी सेम सेम लाउने भएको छौँ है साथीहरू।
सेम सेम।
उसको पनि यस्तै निकाल त तिम्रो पनि ठ्याक्कै चाहिँ नमिल्ला तर सेम सेम देखिन्छ नि,
वाउ, होइन उयो कलर मिल्छ नि यहाँ हेर्नु, यो चाहिँ मेरो ओल्ड साडी हो साथीहरू।
सेम सेम।
सेम वाइट वाइट मिल्छ क्या।
मिल्छ क्या यो, यहाँ हेर त मिल्छ सेम सेम।
ए
वा
यसो गरेर अब हामी ट्रान्जेक्सन गरौँ न।
कस्तो चाहिँ गर्नु
अब हामी यस्तो होइन, अनि साडी लगाएर यस्तो गरौँ न।
ल ल टिकटकमा
होइन यही भिडियोमा हौ, यसो गरेर राम्री हुने क्या, साडी लगाएर भेट्ने अब एकैचोटि हौ।
ए ल ले ल हामी अहिले यस्तो छौँ, यस्तो यस्तो गरिदिउँ न कस्तो, ल ल यस्तो गर्ने
एकछिन कस्तो रे ए नाना त बुझ्नु, उठेर गरौँ हौ कि।
उठेर ल अब यस्तो गरौँ,
ल ल ल, एकछिन चाहिँ मेरो त्यहाँनिर नै भयो क्या नाना।
ल ल नगर्ने क्या, यस्तो गरौँ भनेको मैले।
ल ल, 1 2 3 गो।
यस्तो गरेर बोक नि तिमी, यस्तो गरेर साडी।
ए यस्तो
ल 1 2 3।
2 3
हामी चाहिँ रेडी भइसकेको छौँ।
रेडी।
टाढा
अनि हामीलाई कस्तो देखियो भन्नु होला।
कमेन्ट गरिदिनु होला है त।
अनि हाम्रो सानोहरूले
ल आउनुहोस् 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 सुनिता, एकदम राम्री देखिनु भएको छ, अलिकति माथि आउनु न।
किसी भी गली में जाऊं मैं, तेरी खुशबू से टकराऊं मैं, हर रात जो आता है मुझे वो ख्वाब तू। तेरा मेरा मिलना दस्तूर है, तेरे होने से मुझ में नूर है। मैं हूँ सोना सा एक आसमां महताब तू। वो करम खुदाया है, तुझे मुझसे मिलाया है, तुझ पे मर के ही तो।
सो गाइस म चाहिँ आजको लागि रेडी भइसकेको छु। कस्तो देखियो? I think यो साडीले मलाई राम्रै देखेको छ जस्तो लागिरहेको छ, किनभने पिङ्क र व्हाइटको कम्बिनेसन त त्यसै पनि राम्रो देख्छ। टाढा ल म चाहिँ रेडी भइसकेँ। अनि यहाँ कस्तो राम्रो प्लान्ट छ क्या, यति धेरै राम्रो प्लान्ट छ यहाँ, दिदीले यति राम्रो सजाउनु भएको छ फुल। मैले लास्ट टाइम पनि यहाँनिर मैले भिडियो बनाएको थिएँ। अनि अहिले पनि हामी सुजन र म एउटा टक्क हामी भिडियो बनाऊँ भनेर आएको सर। अनि चुरा चाहिँ मैले एउटा हातमा मात्रै लाउनु भनेको, तर साडीहरू लाउँदा चुरा भएन भने त कस्तो खल्लो देख्दो रहेछ है सुजन। आधी आधी लाउनु पऱ्यो नि, धेरै चुरा ल्याएन क्या, झप्प चुरा लगाएको राम्रो देख्छ, राम्रो लाग्छ। ल ओइ मोटाएँ क्या म त। ल
क्याहरू कुनि एउटा एउटा छिरा आउन।
ओइ त्यो न आया आया हात दुखेर मरेँ। सो गाइज म चाहिँ रेडी भइसकेँ अनि मेरो बुढा पनि रेडी भइसक्नुभयो। अनि मैले चाहिँ साडी लगाएँ अनि सुजन र भाइले पनि कोट सुट लगाउने भन्ने कि भयो होइन, तर बाटो यस्तो खराब छ, यस्तो खतम छ होइन। अनि त्यहाँ जाँदाखेरि त त्यो फुस्रै हुन्छ। अनि त्यही भएर उहाँहरूले चाहिँ फर्मलै लुगा लगाउने, तिमीहरू चाहिँ साडीहरू लगाउन त भन्नुभयो। अनि उहाँहरूको इच्छा विपरीत पनि हामी गएनौँ, तर हाम्रो इच्छा चाहिँ थियो कि उहाँहरूले पनि लगाउनुहोस् भनेर, अनि टक्क जाऊँ भनेर, तर अलिक भएन। सुजन यो पर राखिदेऊ त, हामी जाऊँ। अब चाहिँ हामी रेडी भइसक्यो है, अनि आशाहरू पनि रेडी भइसक्यो होला। सो यो चप्ली उयो भइसक्यो सुजन, अब जाने हो। अनि यहीँ अब यसो हल्का भिडियोहरू बनायौँ, किनभने नि साथीहरू बाटो भरे पुग्दाखेरि त अहिले यस्तो मजाले राम्री भएर मेकअप गरेछ त्यहाँ त। Let's see guys, अब श्रीमानजीलाई पनि रेडी गरिदिने। राम राम छोरी, सेवा गरेर सेवा, हाई सेवा हुन गएको यहाँ लु उयो पनि गर्दैन नानी, सेवा मजाले सेवा नमस्ते, माया गरिदेऊ, माया माया, I love you मामुको यो लु हाम्रो युट्युब फ्यामिलीहरूलाई।
हाई फुना भाग्यमानी।
अनि हामी चाहिँ रेडी भइसकेको अब जानको लागि। ओइ आउन आशा, हामी सबैजना ए उहाँहरू न मामुलाई, बाबा छोरी अनि मामा आउनुहोस्। मनिष भाइ कम कम,
मानिस आउनु कतिखेर जानु?
मनिष भाइ राम, लास्टमा त मनिष भाइ छ नि।
मनिष लु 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 ल आफ्नै
लु लु आफ्नो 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 पार्टनर, आफ्नो आफ्नै आफ्नो आफ्नो आफू आफूतिर सुन अलिक पर।
अङ्कलमा पनि गर्नु न।
ओइ आज कुन डे अरे मनाइहालौँ है।
ट्युसडे हो।
मलाई उता खिचेँ यता।
ल
ओइ मनिष भाइ त हाइमा आइगयो त सुजन, के तिम्रो सिट ढलेन सुजन?
साँच्चै भनेको
अँ हौ, मलाई त लाजै मर्दो बनायो।
अनि तिमी पनि यहाँ तातिहाल नि त नि।
यहीँ छ त म, यहीँ छ त म भन्नु न होइन, तपाईँलाई भनेको।
यहीँ छु त म सुजन, किन तिमी यस्तो डिम गरेको? यसो नगर न। लु अब चाहिँ हामी भएको छौँ, राम्री भएर जान लागेको छौँ।
लु
अनि अहिले चाहिँ हामीले यो भिडियो गर्नु हामी बाध्य छौँ, किन भन्नु न ल त अहिले अर्कै रूप हुनसक्छ, किनभने बाटो अलिकति डेन्जर डेन्जर छ अरे।
अहिले हामीले यो रूप भरे अर्को रूप एकदमै त्यो उयो लगाइदिउँ न।
अनि त्यो भएको हुनाले अब यस्तो गरेर जाने। हेर्नु साथी, अब साडी फिट्यो, अब यसो गरेर
यो ओइ उता उता म त यो कानको खोल्छु ल, गाडीमा ड्याम ड्याम हुन्छ।
यसो गर्ने। अब नानी कहाँ छ? नानीको हट धुम्म चले साथीहरू, बाटो चाहिँ बाटो चाहिँ साथीहरू बवाल छ। आमामामा राम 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 कस्ती छट्टै। लु है साथीहरू, हाम्रो यात्रा बिजोक रमाइलो, राम्रो बाटो पनि छ नि साथीहरू, धुलो मैलो मात्रै होइन, राम्रो बाटो पनि छ। हटौँ तर कसरी गाइज, हामी यो कहाँ आइपुग्यो?
इट्टा भट्टा।
इट्टाभट्टा आइपुग्यो। अनि यहाँदेखि हामी उता गाउँ जाने है। अब कस्तो त मलाई पनि थाहा छैन, हामी पनि फर्स्ट टाइम हो। अनि साथीहरू कोसेलीहरू लगेर जानु पर्यो, हामी त पहिलोचोटि जाँदैछौँ होइन। अनि सुजाहरू मात्रै भएको भएदेखि त लाँदा पनि भयो नलाँदा पनि भयो, तर मम्मीहरू हुनुहुन्छ, दाई भाउजूहरू हुनुहुन्छ, त्यही भएर हातको स्वभाव होइन केटी।
हो त
आऊ न त, तर कसरी जाने भनेको
होइन
यो जाऊँ ल सुजा।
ल।
त्यो उयो
गाइज अनि हाम्रो चाहिँ फेरि जहाँ जाँदा पनि रक्सी नै होइन, अझ पारेको रक्सी त झन् महत्त्व हुन्छ होइन, त्यो सकिएन मतवालीहरूको, जाँदै त मतवाली होइन।
मतवालीहरूको यस्तै हो नि।
अब यतैतिर आँखा जाँदैछ। अनि let's go, चलो। मलाई कतै पनि नयाँ ठाउँ, ओइ सिमल सुजन, सिमलको फुल उदास उदास मेरो जीवन सिमलको फुल जस्तो, उडाट उडाट मेरो जीवन सिमलको फुल जस्तो। यस पछाडि म बिर्सेँ, एकछिनमा भन्छु। अनि
यसमा चमेरा बस्छ होइन?
भुवासरी गाइज होइन। अनि म चाहिँ के भनेको थिएँ भनेदेखि नि मलाई एउटा कुरा एकदमै खुसी केमा लाग्छ भने नि, कुनै नयाँ ठाउँमा जाँदाखेरि होइन, त्यो सुन्दर ठाउँ है किन सुन्दर ठाउँ अथवा जस्तो सुकै ठाउँ किन नहोस् होइन, नयाँ ठाउँमा म जाँदैछु भनेपछि चाहिँ मलाई एकदमै एक्साइटेड लाग्छ कि त्यो ठाउँ कस्तो छ, पृथ्वीको भाग होइन, त्यो ठाउँमा चाहिँ मेरो पाइला नयाँ पाइला पस्दैछ भन्दाखेरि मलाई एकदम खुसी लाग्छ। सो हामी चाहिँ लगभग यो हामी धेरै उयोतिर आइसक्यौँ, लगभग बोर्डरै हो कि के हो है सुजन?
अँ।
सायद होला। हामी यो इट्टा भट्टा, हाम्रो इट्टा भट्टादेखि हामी माथि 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 जाँदैछौँ। सो बाटो राम्रो रहेछ बाटो यता चाहिँ। अघि नै हाम्रो मेन रोडमा चाहिँ त्यो एसियन हाइवे बन्दैछ नि त, त्यहाँ त अब कुरै नगरौँ त्यो बाटोको स्थिति कस्तो छ भनेर। तर यता चाहिँ कस्तो आनन्द शीतल चिसो चिसो हावा आइरहेछ, सफा पनि, अनि आनन्दले जाँदैछौँ हामी बिस्तारी। मेरो पुके पनि सुती, मेरो पुके चाहिँ बाइक चढ्नु बित्तिकै निदा आउने। ओ यो बोटको नाम के हो थाहा छ तिमीलाई? ए यो त पाहाडमा हुन्छ त हौ, यहाँ पनि हुँदो रहेछ। निभारो के? चलो पाहाडै पुग्न आँट्यो क्या हो।
होइन इन्डिया पुग्न आँट्यो त कहाँ हो यो अनि?
इन्डिया कटेर नि ऊ भुटानतिर पुग्छु होला हामी। ल है साथीहरू, हामी त कहाँ हो कहाँ यो त, सोधौँ न यहाँ, हामी त सोध्दै जाँदैछौँ है। ओ यहाँ कसैलाई सोधौँ न। ल आमामामामामा, लु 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 लु। आइपुग्यौँ है। सानो हेर त, हेर त कता राम राम राम। को हो बेहुला बेहुली? आज बिहे हो कि के हो?
बिहे हो।
लाल सलाम सम्झी।
माजु कालु।
आमै चुटेको छ, चुटेको छ। हामी त भुटान पो पुग्न आँट्यौँ भन्दै थियौँ।
है, बोर्डरै पर्छ नि यहाँ त खासमा।
ल स्वागत है सम्धि।
ल स्वागत हजुरहरूलाई।
ओ सम्धिनी, कता सम्धिनी स्वागत है।
के त
हजुर सम्झिने, म बेहुली जस्तो देखेको छु।
ओ पुरै बेहुला ए गुन्यु चोला भनेर बिहेमा बोलाएछन्।
यही मण्डपमा हानिदिउँ।
हजुर सबले त्यही भन्दैछ पर।
हो ल चलो चलो ल चलो।
मौका यही हो, नसक्दैन।
सानो सुजा छेमाकोमा आइयो। लु है साथीहरू, मने चोक आइयो है हामी, मने चोक। कति राम्रो देख्यो है, ए कति राम्रो देख्यो के
सुन्दिनँ।
म यता आउँछु।
अब त बाबा आमै।
हेलो साथीहरू, म चाहिँ आज धेरै पछि फेरि पनि सुनिता राई श्रेष्ठको भ्लगमा प्रस्तुत भएँ।
अरू
अनि एकदम खुसी लाग्यो भेटेर। कति कति भयो हामी नभेटेको?
हिजो अस्ति भर्खर, तर कति धेरै भयो जस्तो भयो।
अस्ति भर्खरै हो, धेरै भयो जस्तो लाग्यो। अनि धेरै पछि नानीको बर्थडेदेखि छुटेको।
अस्ति नानीको बर्थडेदेखि छुटेको, अनि आज चाहिँ स्पेसली सुजाको घरमा आएको छौँ हामी, सुजाको ससुरालमा, उहाँको स्वामीको घरमा, उहाँको कर्म घर।
आज अब यस फाइनल्ली है ससुरालमा, स्वामीको घरमा, कर्म घर कस्तो लाग्यो है?
कस्तो राम्रो रहेछ हो,
दामी ठाउँ कस्तो आनन्दको।
हो, खुल्ला छ, खुल्ला छ।
खुल्ला आनन्द। मलाई तिमीलाई थाहा छ नि, मलाई यस्तै गाउँ घर मनपर्छ।
मलाई थाहा छ, तिमीले भन्थ्यौ नि त मलाई गाउँ मनपर्छ भनेर, मैले त्यही भएर आऊ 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 भनेर मैले कतिचोटि भनेँ नि त।
होइन है, धेरैचोटि चाहिँ भनेन है, फेरि कति न
साथीहरू
अब कर लागेन त आउनुको लागि।
क्या आऊ है, यस्तो भनेको अब अरू बेला भेट हुँदैन, जो स्पेसल टाइममा त हो, त्यही भएर आऊ भनेको नि।
त्यही हो। अनि
पछि अब कहाँ कहाँ पुगिन्छ, हामी भेट्ने भनेकै कि केही अकेजन यस्तै हुनु पर्यो, नत्र भेटै हुँदैन नि त, कि काम हुनु पर्यो।
भेट्यो भने कि काम हुनु पर्यो। अनि काठमाडौँमा हामी भएको बेला भेट हुन्छ, किन अब काठमाडौँमा पनि हामी काम विशेषले नै
म यता यता
काम
गइन्छ।
उयो कस्तो राम्रो।
विशेषले
अनि काम भएको बेला उयो भएको बेला हामी सुजाहरूकोमै गएर बस्ने।
गयो।
अनि आज चाहिँ हाम्रो भेट हुनुको मेन कारण भनेको छोरीको गुन्यु चोला।
छोरीको गुन्यु चोला
साथीहरू गुन्यु, ओइ लिम्बूहरूको गुन्यु चोला गर्दैन हो,
नै। लिम्बूहरूको चाहिँ गर्दैन, राईहरूको चाहिँ गर्नुपर्छ अरे नि है।
हाम्रो त अनिवार्य हो।
हो नि, हाँपिलो हो नि त लिम्बूहरूको, मलाई पनि याद छैन।
नि हामीलाई चाहिँ थाहा छैन।
ए होइन, अझ कि अब अहिले चाहिँ हुन चाहिँ अब सबै राईको राई भन्नु बित्तिकै एउटै सबैजनाको हुन्छ भन्ने हुँदैन होइन।
हामीलाई होइन, अरूले मनाउनुहुन्छ होला तर हामीलाई थाहा छैन।
तर हाम्रो राईहरूको हामीलाई चाहिँ बाजे बोजूले सिकाउनु भएको बाबा आमाले भनेअनुसार चाहिँ जबसम्म गुन्यु चोला गरिँदैन तबसम्म चाहिँ गुन्यु चोलाहरू हुन्छ नि, यो साडीहरू चोलीहरू लाउनु हुँदैन अरे क्या।
तबसम्म लाउनु हुँदैन माथि। ए
अनि त्यो गुन्यु चोला दिनु भनेको चाहिँ एउटा बाबा आमाले चाहिँ त्यो एउटा हुन्छ नि कर्म, एउटा जन्मेपछि अब पास्नी न्वारान भयो, पास्नी भयो, अनि त्यसपछि गुन्यु चोला अनि विवाह हो। अनि यो चाहिँ के
जस्तै कि त्यो बेल बिहे जस्तै होला होइन यो गुन्यु चोला चाहिँ।
अनि यो गुन्यु चोला चाहिँ नगरिकन हामीले बिहे गरेको छौँ भने कि
अवश्य मैले पनि गर्ने पर्यो अब।
पर्यो नि,
अनि तिमीलाई त पर्यो त
अवश्य
जरुर जरुर जरुर
जरुर।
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 अनि यहाँ सुन न, जस्तै गुन्यु चोला हामीले गरेको छैनौँ भनेदेखि नि, गुन्यु चोला नगरी बिहे गर्यो भनेदेखि नि सुरुमा बाबाआमाले माइतीहरूले गुन्यु चोलाको भाग दिएर पहिले दिएर अनि मात्रै बिहे गर्ने पाइयो।
गरिदिएपछि मात्र बिहे गर्नु पाइयो।
त्यो चाहिँ हाम्रोमा चाहिँ त्यस्तो छ, हाम्रो संस्कारमा चाहिँ हो।
त्यस्तै नै रहेछ यहाँ पनि। मेरोमा हाम्रो यहाँ जब म बिहे गरेर आएँ नि त्यहाँ पनि चाहिँ गुन्यु चोला गरिसकेपछि मात्र चाहिँ अरू विधि विधान गर्नु मिल्दो रहेछ।
ओ त्यस्तो हुन्छ,
त्यो चाहिँ मलाई पनि थाहा थिएन, बिहे गरेर आएर थाहा पाएको साथीहरू।
त्यसो हो। अनि फेरि कतिजनाको चाहिँ अब हामी त धेरै हामी देश विदेशदेखि भ्लग हेर्छौँ नि त, अब कतिजनाको चाहिँ संस्कार फरक हुनसक्छ होइन।
फरक हुनसक्छ।
अनि त्यो हाम्रो चाहिँ त्यस्तो छ। अनि सो यो गुन्यु चोला भनेको नि छेवर गुन्यु चोला ठुलो हो क्या।
ठुलो रहेछ।
अनि
छेउ त्यो लाइक गुन्यु चोला भनेको चाहिँ बेल विवाह जस्तै भनौँ न।
बेलविवाह, जस्तै बेलबिहा पनि हाम्रो नेवारहरूको, अब मलाई त थाहा छैन है बेलबिहा कस्तो के हुन्छ, पछि मेरो छोरीको गर्ने झन् बेलबिहा त झन् कत्रो बिहे नै जस्तो हो क्या, एकदम त्यो हो।
नेवारहरूको अब छोरीको
ल यस्तो साथीहरू हामी चाहिँ यहाँ आयौँ। अनि आएर चाहिँ हामीले के अरे मम्मीहरूसँग, सुजाको मम्मी, सासू मम्मीहरू, दिदीहरू, भाउजूहरू, नानीहरू सबैजनालाई भेट्यौँ।
सबैजनालाई भेटेर
अनि सुजाले चाहिँ खाना खाऊँ अब तिमीहरू टाढोदेखि आएको भनेर यहाँ प्रस्तुत गरिसक्यो। तर हामी चाहिँ नानीलाई पहिले टिका लगाऊँ अनि मात्रै खाने भन्ने।
अनि मात्रै खाने।
अनि सबैजना यहाँ पाहुनाहरू आउने जानेहरू हुनुहुन्छ।
हजुर।
मेरो फुपू चाहिँ उहाँ हेर्नु न उसको काकासँग ए आनन्दले।
सागर
लु मानि त आज त आउनु त अलिक
तिमी पनि हेलो गर्दैथिए।
हेलो हेलो गर्दैछ।
ए आमै सानो लु हाई भन, हाई भन।
हाई भनिदिनु, हाई भनिदिनु। सानो सानो
कुकुर देखेर के, कुकुर देखेर।
देखेर।
सागर के भनेको हाम्रो छोरीले सिटी सलामी गर्छ।
सिटी सलामी यहाँ
गर्छ त नि, भुइँमा राख्नुपर्छ सिटी।
सलामी सलामी
सानो भुइँमा राख्यो। ऊ कुकुर देख्यो क्या, अब छोडिदिउँ अहिले।
हिँड्नु
लु के गरौँ त हामी पहिले टिकाहरू लगाऊँ अनि ए नानी खाना खाँदैछ।
हुन्छ टिका नानीले खाना खाइसक्छ। खै पिङ्क
एकछिन ल।
हामी दुईजना यहाँ पक्र, हामी दुईजना दिदी बहिनी आज मिली
बब्बाल ल ल ल पिङ्क पिङ्क दामी बब्बाल
आज हामीलाई कसरी छ त?
जम्ला जस्तो दिदी बहिनी।
छिप्पर जम्ने,
पिङ्क पिङ्क छिप्पर।
छिप्पर जम्ने हामी।
ओहो पिङ्क त
आज हामी के मिलिमिली चाहिँ उयो गरेको अनि सेम सेम लुगा लगाएको, तर है ढिलो भइसक्यो भनेर।
अनि हामी यस्तो छौँ, अनि फेरि हाम्रो हजुर नै मिली मिली जिन्स प्यान्टमा
ल अब सुजा पनि यहाँ मिलिमिली
आउनु यहाँ। अब ग्रिन ग्रिन ग्रिन
मिली मिली बिचमा ल।
ग्रिन बिचमा।
ग्रिन बिचमा मान्यता दिउँ।
ओइ मै बेहुली जस्तो देखेको छु कि क्या हो आज त
अनि
अनि
है।
कति राम्रो देखेको क्या,
यो कलरले क्या खुला छ सबैलाई।
नि ल thank you.
कति राम्री
ल यो पोस्ट त दिनु परिहाल्यो मेरो
अब अनि अरे आफै
पर्यो।
सिग्नेचर, जरुर सिग्नेचर पोस्ट
जरुर रुइरहेछ पनि।
जरुर।
आमै कति राम्रो। लु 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 जरुर जरुर।
मलाई पनि दक्षिणा देऊ जरुर, मलाई पनि दक्षिणा।
यता हेर्नु त, हाई भनिदिनु त,
ल हाँसिदियो, हेलो भनिदिनु त।
हेर्दै गरेँ सुजा।
हाई।
यस्तो दिनुपर्छ।
सुजन तिम्रो त गुन्यु चोला पहिलोचोटि होला है।
के भन्नु न के हो,
मन्त्र गर्दैछु, आशीर्वाद दिँदैछु म।
आशीर्वाद दिनु।
ज्ञानी हुनु, धेरै पढ्नु।
ज्ञानी हुनु, पढ्नु, सुजा आन्टीले भनेको मान्नु। अनि
आउनु त नि मान्छेलाई ज्ञानी हुने, धेरै पढ्ने, हस् मामी बाबाले भनेको मान्ने, अङ्कल आन्टीले भनेको पनि मान्ने।
खै हस् भन्नु मान्ने।
ए मैले उता लोकन्दीलाई लाउनै बिर्सेछु।
लोकन्दीलाई पनि लाउने हो, लगाइदिन्छु।
ए म लाउँदिनँ, नाइ नाइ हो।
खोइ मेरो ल्याउ त। यहाँदेखि चाहिँ पानी खाने, धेरै पानी खाने।
Thank you aunty भनेर थापेर thank you.
ल के अरे
टिका लगाइदिनु आँटेको क्या
अनि लोकन्दीलाई यहाँ, लोकन्दीलाई
एक दुईजनालाई लगाइदिउँ न।
यतिसम्म त गर्नु हुँदैन थियो
होइन
तर यस्तो
होला।
ताली पिट्दैछ।
हामी सानोमा चाहिँ फेरि आश हुन्छ नि त्यहाँ छेउमा बसेर त्यो केकको बर्थडे गर्दा
हाम्रो
दिएन भने कति खल्नुहुन्छ। सुजन त्यो नानीलाई देऊ त फुल,
होइन रिस चाहिँ उठ्छ।
उसलाई पनि खानिदेऊ है।
सुजालाई त खान्छ।
हमारे यहाँ ऐसा ही होता है।
ओइ के दिएको?
पैसा
अन्त
आँसु पुस्नु भनेर हौ।
लु आशा छेमाको पालो। अब कस्तो भइरहेछ त आज सानो मान्छेलाई?
होला भनिदेऊ त सानो मान्छे।
कति खुसी लागिरहेछ है, किनभने सबैजनाले गिफ्ट दिनुभएको छ, पैसा दिनुभएको छ होइन, खुसी है। साथीहरू गुन्यु चोला भनेको चाहिँ अब हाम्रो यसरी नै गरिन्छ होइन। नानीलाई गुन्यु चोला विशेषमा आशीर्वाद टिका लगाइदिने, आशीर्वाद दिने, गिफ्टहरू दिने होइन, खुसी।
गिफ्ट पाएर खुसी छौ?
अनि ऊ त पैसा गर्ने को गरेछ
खुसी हो? कसले के दियो भनेर यस्तो हेरेको हेरे खुसी भएर।
ओइ के लड है यता। अनि म पनि मेरो पनि गुन्यु चोला गर्दाखेरि ऊभन्दा चाहिँ अलिकति ठुलो थियो क्या।
ए हो, तिम्रो गरेको थियो नि त होइन?
मैले कति खुसी भएको थिएँ क्या, कसले के के दिनुहुन्छ भनेर हेरेको हेरेको गरेको, कस्तो खुसी लागेको थियो, त्यही पल याद आयो क्या साथीहरू।
तपाईँ एजै यति बेला यस्तै हो नि त।
अनि त्यस पछाडि त ओहो लु हामी है साथी यसरी
वाउ, यस्तै छ है साथीहरू, के गर्नु।
अब खाना खान जाऊँ ल।
खानु।
ल तपाईँ यहीँ बस्नु ल। ल साथीहरू हामी चाहिँ यहाँ यी खान्ते पिन्ते भाइ यता खोइ आशा खोइ हो, आशा चाहिँ उता उयो गरिदिन गइरहेछ। हामी चाहिँ खान्ते पिन्तेतिर हामी समावेश भइसकेको छौँ।
थोरै मात्र ल।
खानुको लागि पचाउनु
आशा त
लु भयो भयो भयो, होइन किन लजाउने,
यस्तै छ नि।
पकाइ पनि हेर्नु न, राम्रो राम्रो, तर कस्तो मिठो रहेछ हौ खानेकुरा सागर।
यहाँ हेर्नु न
मलाई चाहिँ यस्तो टेस्टको एकदम मिठो लाग्छ क्या, मजाले। पोर्क लभर हो है साथीहरू, के गर्नु हो, तर बब्बाल छ।
मैले यहाँ सेफ राखेर बनाएको यहाँ एकजना।
मजाले पाएको छ नि त।
मजाले, मलाई चाहिँ यस्तो मजाले पाएको मिठो लाग्छ क्या, छानी छानी एक एक थाल मासु।
ल ल खाना
मलाई देखेर।
तिम्रो मिठो मायाको बतासले छोई गयो मलाई। यी दुई आँखा र मेरो सासले पछ्याइरहन्छ तिमीलाई नै।
सो गाइज हामी चाहिँ खानाहरू खाएर है यता अलिकति मासतिरतिर हामी फोटोहरू खिच्नको लागि आएको। अब सुजा सागरहरू त अब घरको कार्य हुँदाखेरि मलाई त अलरेडी थाहा छ, मैले त धेरैचोटि धेरै हामीले त कार्य गरिसकेँ होइन। अब आफ्नो पाहुनाहरूलाई हेर्न पर्यो, उहाँहरूसँग बोल्न पर्यो, ढोक भेट गर्न पर्यो त्यहाँनिर, अनि रसमहरू पनि हुन्छ होइन, पुरै बिजी हुन्छ नि त। अनि उनीहरू त गरिरहेछ, हामी चाहिँ यसो बाहिरतिर यसो टोलन हान्दैछौँ। ओ उहाँ हेर्नु न, ल मेरो छोरी र बाबा चाहिँ यतातिर। सानो सानो आमै सानो सिटी सलाम, सिटी सलाम, आटी सलाम, सिटी सलाम, आट आट
खोइ सलाम बाबा,
सलाम, सिटी सलाम, आट आट डाङ आट आमा।
सिटी सलाम। अर्को ड्याङ।
लु भयो भयो भयो, आमै कति ज्ञानी हौ हजुर। लु है लु हाई भन्नु नि त हौ मैसाहरू।
हाई, एकदम अझै फलोवर्स सब्सक्राइबर्स बढ्योस् हाम्रो भाउजूको साथी, भाउजू नै भनौँ न,
खोइ यता हजुर हजुरहरू मलाई भाउजू नै भन्दा हुन्छ।
भाउजूकै। अब नेवार होइन नि त दादा त होइन नि त।
सबैजनाले
अस्तिदेखि बहिनीहरूले आउने भनेर थाहा पाएको थिएँ कि आउनुहुन्छ अरे नि भन्दै सोधेको सोधै हुनुहुन्थ्यो।
ए हो
एकदम म भन्दा धेरै एक्साइटेड यता बहिनीहरू, दुईजना बहिनीहरू कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ,
लु खोइ कोहरू अरे?
म भनेर हामी
दुईजना
ए अनि हजुरहरू चाहिँ लु है
खाने धेरै नि त।
ए हजुर लु है, अचानक भेट भयो सबैजनासँग।
सरप्राइज हुनुभएछ बहिनी त।
अनि साथीहरू अनि यसरी छरछिमेकमा यसरी हुँदाखेरि नेवारी कल्चरहरू ड्रेसहरू लगाएर टक्क जाँदाखेरि चाहिँ कति राम्रो देखेको।
आउन।
लु है सबैजनासँग भेट भयो, लु हाई भनिदिनु।
कस्तो।
हाई।
तपाईँहरू त्यही जानु लाग्नु भयो है?
हजुर
ल बहिनीहरूसँग हामीले फोटोहरू खिच्यौँ, हामी तपाईँहरूको गाउँ डुल्छौँ ल यतातिर।
हुन्छ, पुको हेर न, पुको।
लु पुगु
म भिडियो बनाइदेऊ न मेरो।
मम्मी कि मम्मी भन्दैछ सानो। लु मान्छ आमै लु लु है यहाँ साथीहरू हेर्नु न, यहाँ हामी यहाँ जोडी जोडी छजना। ओइ
खै त नि सुजादीको जोडी फेरि।
बुढा यही छ, आइहाल्यो एकछिनमा।
ओइ तिम्रो बुढा ल्याउ न छिटो। लु लु सागर तपाईँको जोडी जोडी यहाँ टाँसिहाल्नु न, टाँसिहाल्नु तपाईँहरू।
लु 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 जोडी जोडी यहाँ खै त नि हामी चाहिँ।
लु सुजन मेरो किन नटाँसेको तिमी मसँग?
ओइ अब यसो गरौँ न, आज के पो त्यो गरौँ।
कसो गर्ने के हो आज?
के आज हक दे
हक डे होइन हौ?
किसले
लु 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 लु
ल ल ल नगरौँ समाजको मैदानमा,
लु यस्तो होइन, यहाँ सुन्नु न,
समाजले फेरि
स्वीकार्दैन,
यस्तो चाहिँ हाम्रो फेरि बेला बेला नमिल्ला। हेर्नु हामी यसरी तिनजना तिन बहिनी मिले पनि यो दुई तिन भाइलाई चाहिँ मिलाउनु एकदम गाह्रो हुन्छ,
नमिल्ला होइन मान्छे गाह्रो, धेरै गाह्रो बहुत।
गाह्रो हुन्छ।
होइन, हामी सहमतमा आइसकिसक्यौँ।
बहुत गाह्रो। आज चाहिँ हो, आज चाहिँ सन्जो ला सबैजनाले पो हेर्नु हुँदैछ हामीलाई त। ए लु नि त लु, हजुरहरूलाई पनि लु सेवा गरेँ है मेरो भ्लगमा, सेवा है सेवा।
किनभने हामी लाइक गरिबस्छौँ नि तपाईँलाई।
लु है सधैँ युट्युबमा हेरिराख्नुहुन्छ अरे, आज चाहिँ लु प्रत्यक्ष हामीले देख्न मात्रै होइन सँगै भिडियो पनि बनाउनु पाएँ।
देख्नु पाइयो है,
बनाउनु पायौँ।
लु है त, लु संजोगवश भेट भयो। हजुर ए हजुर यतै होइन हो नि हो, हजुर हजुर तपाईँहरूको यतै हो? ए लु है त, हामी पनि यता निम्तो खान आइपुग्यौँ। साथीहरू सुजा र सागर चाहिँ एकदमै व्यस्त बिजी हुनुहुन्छ पाहुनाहरू हेर्नको लागि। तपाईँहरूको हामीले धेरै टाइम लिनौँ। मेरो छोरी उहाँ ऊ झन् उता उता पो छ त, उहाँ तताहरूसँग फोटो खिच्दै चाहिँ। लु तपाईँहरूको धेरै टाइम लिन।
ल धेरै धेरै धन्यवाद।
आमामामा
ह्यान्डसेक ह्यान्डसेक। लु माया माया माया
तिमी पनि गर्दा हाप्पा हाप्पा गर्दा न, हाप्पा गर्दा न।
आफै आपा
श्रीमान्छीले बल्ल साथी भेटेछ है, साथी भेट्नुभयो?
माया माया माया।
आमामा लु है, खोइ
खोइ नमस्ते नमस्ते।
गर्ने अरे।
नाम के हो हजुरको? सानो मान्छे कति क्युट हो। आमामामा कति राम्री मान्छे, आमामा आमामामा शिवान्छी पनि कति राम्रो, दुईजना। आमै ल ल
दादा होइन हौ, दादा होइन, बहिनी हो।
आमै ऊ बहिनी पनि आउनुभयो, दिदी दिदी अर्को दिदी पनि आउनुभयो।
होइन भाइ
शिवान्छीको साथीहरू त कति हो कति राम्रो साइज साइजको। हाई भन्नु यता सानो मान्छे, हाई हाई आमा। हजुर
लड्छ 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 ल।
मोबाइलमा देख्नु भएको मान्छे अरे।
मोबाइलमा देखेको नि।
धन्यवाद। लु हजुर पनि हेर्ने, लु लु हाई भन्नु, हाई माया गरिदिनु न त, लु माया माया आमै लु बाई भनिदिनु, बाई।
माया गर्दै पऱ्यो। बाई बाई भन्दै
यो है हजुर हजुर हिँड्नु भएको?
भरे हेरिहाल्नु।
ए ए लु माइजू यसो हाई भनिदिनु न त। साथीहरू हामी चाहिँ नानी नसुतेर अलिकति यहाँ म्युजिकहरू नाचगान गर्नुहुँदैछ, अनि हामी चाहिँ यहाँ माइजूकोमा आइरहेको छौँ, सुजाको माइजू हुनुहुन्छ उहाँ चाहिँ।
नाइ
अनि साथीहरू यहाँ माइजूले चाहिँ फेरि हामीलाई यहाँ व्यवस्था गर्नुभयो, हेर्नु है। माइजूले के भन्नुहुँदैछ भने के अरे माइजू राईको
त्यो त राईकोमा हुन्छ नि त, अनि जात जान्छ नि त राई नचलाइ त राई भन्दैन
ए अँ गर्नु गर्नु यहाँ पछाडि।
भन्छ नि साथीहरू हेर्नु है, नखाने भनेको कि माइजूले हो जात त जनाउनु पर्यो नि त हौ, के को होइन।
नि त, अनि अलिअलि चलाउनु पर्छ।
यहाँ राईको घर आएपछि भनेर यहाँ व्यवस्था गरिसक्नुभयो, अब यो खानै पर्ने बाध्य भयो माइजू, खानै पर्यो।
लु लु खाम खाम, खानै पर्यो।
ओइ आउने तपाईँ पनि खानु न त अलिकति थोरै थोरै, सानो पक्र त।
माइजू म गिलास ल्याऊँ त बनाउन त।
अलिअलि कहाँ धेरै त खाइँदैन, थोरै थोरै भए पनि खानु त।
त्यही त।
अब माइजूले आफ्नै हातदेखि बनाउनु भएको अरे है कोदोको नि स्योर त नि कोदो।
यो त कोदो कस्तो छ।
लु माइजू बसी बसी है, यो पक्रिनु पऱ्यो।
पहिले मलाई पो
पहिले लु पक्रिनु पऱ्यो सेवा है। भाइ सङ्लो खाने कि यो धमिलो खाने हो?
सङ्लो।
सङ्लोतिर म चाहिँ धमिलै खाने।
अँ,
ओइ आऊ है,
आशा नि धमिलो।
एकछिन म धमिलो खानु।
तिमी कसो धमिलो खाने सङ्लो?
ए सङ्लो सङ्लो।
ए अँ यो धमिलो नि
अँ
यो धमिलो।
होइन, म त्यो दुइटै नि ट्राई,
भाइ म।
सङ्लो पनि ट्राई गर्ने, धमिलो पनि।
ओइ तिमी धमिलो खाने कि सङ्लो?
कस्तो सङ्लो र धमिलो?
धमिलो चाहिँ यो हो कि सङ्लो चाहिँ त्यो हो क्या?
यही धमिलो खाम होला अलिकति चाख्नु।
धमिलो लौ पक्र,
अँ त्यसमा म पनि यही ट्राई गर्नु अलिकति,
सङ्लो खाने धमिलो?
अलिकति खाऊँ न लु,
एक घुडिक मात्रै।
ए भयो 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 भयो।
खाऊ न खाऊ लु आशा
त्यो सानोमा म त जस्ट चाख्ने मात्रै, कोदोको माइजूको हातबाटको।
माइजूको हातको
भाइ त जुरुक्कै उठेर भाग्नुभयो
लु
लु।
त्यो राखिदिएको।
चेस होइन सेवारो,
लु चाहिँ
ए सेवा सेवा।
चेस होइन चेस भनेको विदेशी हो कि?
ए
आजदेखि सेवा है सेवा सेवा सेवा।
हो त हो, त्यसै अरे, त्यस्तै भन्दै हुन्थ्यो अस्ति।
यो चाहिँ सिरुबाको, अन्यथा नलिनु होला, यतिले त केही पनि हुँदैन। साह्रै मिठो रहेछ, तगडा। अलिअलि उयो पनि ए अनि जरुर यसमा त अलिकति गहुँ पनि मिसेको है क्या, होइन?
पितृ गरेको जाडो हो नि त। कहाँ मिसाउँछ, मिसाउँदैन, प्योर कोदो मात्रै, प्योर कोदो मात्रै हो।
ए पितृ त प्योर चाहिन्छ है। ए अँ
माइजूको घरमा आएर कोदो खानु पाइयो।
पुरै कोदो।
सोचेको थिइनँ बुहारी भएर यसरी जाडिया हुन्छु भनेर।
अस्ति भनेको भए त अस्ति खुवाइदिएँ नि त।
ला अब सासूको अगाडि अब चल्छ।
सासु बुहारी सेवा गर्दै खाने हो, शिर चाहिँ
सेम सेम सेवा गर्दै खाने।
लुकी लुकी किन खानु होइन?
नढलोस् होइन, सासूहरूको शिर चाहिँ ढलाइदिनु भएन यति त।
ढल्ने गरी कहाँ खानु त अनि? म पनि त्यस्तै यस्तो त खाँदिनँ।
अँ त्यही त नि। अनि यो भनेको इनर्जी ड्रिङ्क।
लु अब जोडी जोडी
माइजू पनि धेरै खानुहुन्न, कहिले काहीँ मात्रै हो, त्यो पनि जबरजस्ती।
लु ल आउनु, जोइन हुनु न।
लु जहाँ जोइन हुनु न।
ल आउनु, धमिलो खाने कि सङ्लो?
होइन
लु यता भाइ, यता आउनु, तपाईँ पनि कहाँ यो यता आउनु।
खाना खानु न, आइहाल्यो।
कहाँ माइजू जाँड घरमै थियो।
ल यहाँ आउनु न, यस्तो यहाँ देखाउ त फेरि कि साथीहरू धमिलो र सङ्लो हजुरहरूले बुझ्नु भएन भने यो चाहिँ सङ्लो है।
कहाँ जङ्गलमा हुन्छ त।
ओके।
साथीहरू मान्यौँ है हामीले त यहाँ यताको
एकछिन, 1 2 3 सड्के सलाम।
सला साथीहरू बा नन स्टप हामीले वाच गरेको उहाँहरूलाई 4 घन्टा 5 घन्टा भइसक्यो नन स्टप नाचेको नाच्यो होइन।
उत्तिकै एनर्जी।
हामी त एकछिन नाचेपछि होइन आधी घन्टा 1 घन्टा नाचेपछि त हामी त गलेर खुट्टा दुखेर कस्तो हुन्छ नि होइन।
हामी नाच्यौँ, एकछिन नाच्यौँ,
तर यहाँको दाजुभाइ दिदी बहिनी मान्नै पऱ्यो क्या साथीहरू।
मान्नै पर्छ।
ए नाचेको नाचे ड्याङ्की ड्याङ पुरै रमाइलो, गाउँघरमा सबैजना आउने, सबैजना रमाइलो गर्ने, एकदमै रमाइलो माहौल। हामीले पनि एकछिन नाच्यौँ। अनि मेरो चाहिँ कुकुलाई अब उसलाई चाहिँ यत्रो गीत बजिरहेको छ, घन्किरहेको छ, अनि उसलाई चाहिँ सुत्नको लागि अलिक डिस्टर्ब भए पनि मैले बल्ल बल्ल बिस्तारै सुताएँ। अनि मैले पनि खानाहरू खाएँ। अनि उता चाहिँ पुरै म्युजिकहरू छ क्या। अब मेरो चाहिँ कस्तो छ भनेदेखि आजको काम आजै राखौँ भन्ने जस्तो हुन्छ क्या। अनि भोलि भन्दा पनि आनन्द हुन्छ नि त, भ्लग इन गरेँ भनेपछि आनन्द हुन्छ, नत्र भनेदेखि भ्लग इन गरेको छैन भने कस्तो ला मैले आज भ्लग पनि इन गरेको छुइनँ भन्ने जस्तो हुन्छ क्या।
इन गर्न माहौलै छैन।
अनि त्यही भएर हेर्नु न साथी, म चाहिँ यहाँ गोठ, उहाँ त म्युजिकहरू हुन्छ, अनि यहाँ गोठमा बसेर ए ला ऊ पनि रहेछ, यो त देखेकै थिइनँ साँच्ची, म त यो त यादै गरेको थिइनँ।
लागि सानो बसिरहेको छ।
ल
कति बरबर गरेको भन्ने सुन्दैछ।
है, म त गाई पनि रहेछ, म त देखेकै थिइनँ। हजुर केही होइन, गाई पनि रहेछ कि ला आत्तिएर आउनुभयो फेरि दिदीहरू के भयो। तर रमाइलो रहेछ है। उयो आशा है, कस्तो रमाइलो भयो है।
एकदम रमाइलो, लास्टै एनर्जीका साथ।
अन्त गर न हाई भन्नु जानु।
यहाँ जस्तै हतार भयो भने
हेलो गाइस, उहाँ चाहिँ हुनुहुन्छ यो घरको छोरी दिदी।
दिदी हो म चाहिँ।
कुन कुन दिदी?
म एउटै नै हो।
तपाईँहरू कतिजना दिदी बहिनी?
म
एउटै चेली साथीहरू, यहाँहरू माइत आएको मान्छे,
माइत आएको मान्छे प्लेट बोकेर कुदिरहेको छु
यहाँ गेस्टहरूलाई
दोस्तै गेस्टहरूलाई।
गाइस भन्छ। ल अब म चाहिँ जान्छु।
अहिले दिदीले पनि हामीलाई ल ल ल ल ल ल बाई।
ल ल ल, बाई बाई।
अनि गाइस आज चाहिँ यहाँनिर पुरै माहौल होइन, उहाँहरू त कतिसम्म बिजी हुन्छ कि इभन बोल्न पनि भ्याइँदैन कि। मलाई यो कुरा चाहिँ मलाई थाहा छ कि कार्य गरेको घरमा चाहिँ एकदमै के भयो मेरो बुढा
म आशा फुलेको देखिरहेको छु कि त।
किन फुलिन म चाहिँ?
कार्जो आज मैले छुट दिएको हो क्या, सागरको
फ्रिडम
मैले उसलाई बिहान सम्झाएर आएको, मैले सम्झाएको थिएँ यस्तो यस्तो हुन्छ भनेर।
सङ्कटमा त छोडिएको छ। अनि के ल ल ल छोड्दै छोड्दै
खुट्टा धोवा
के बुझ्नुहोस्, एकदमै रमाइलो भयो नयाँ ठाउँमा नयाँ सबैजनासँग घुलमिल हुँदाखेरि रमाइलो भयो साथीहरू। आजको दिन हामीलाई चाहिँ अब सबै कुरा त भ्लगमा क्याप्चर गर्न सकिएन होइन, किनभनेदेखि अब सबै है, म्युजिक है, डिजे, यहाँ त एकदम डिजे पुरै बकाइदा नाच्ने गाउने।
डिजे अनलिमिटेड
सो त्यही आज रमाइलो भयो भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहाँनिर एन्ड गर्न चाहन्छौँ।
गर्न चाहन्छौँ।
हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै यतिन्जेलसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद।
Do not forget like, comment, share and subscribe.
Like, comment, share and subscribe.
Bye bye हाम्रो YouTube family.
For Maya.